हो, यो हामी यहाँ कार्यक्रम गरिरहेको छौँ, डेली यो 3 दिने देखिरहेको छौँ, यो असाध्यै खुसी लाग्छ। अब यो तिहारको बेला अब यो तयार हुन्छ होला।
कसैलाई माटो छुनु मन नपर्ने, 100 जनामा 99 जना त हाकिम, माथि सबभन्दा ठुलो हाकिम, त्यसपछि अलिक तलतिर ठुलो हाकिम, त्यसपछि है नाचिराख्ने दाइ यता सुन्नु न भयो है
मान्छे ओभर उयो भइरहेछ क्या।
हो। अब यति धेरै रोपिन्छ, अब के भन्ने होइन। बिरुवा सकिएको छ हाम्रो नर्सरीमा, हाम्रो सरले जसले यो बिरुवा हामीले उपलब्ध गराइराख्नु भएको छ, एक हप्ताको समय उहाँले माग्नु भएको छ। एक हप्ता पछाडि मात्रै अब हामी यहाँ बिरुवा रोप्नु फेरि आउँछौँ, यही रोप्छौँ, कमरसम्मै रोप्छौँ, तर एक हप्ता चाहिँ लाग्ने रहेछ त्यो फेरि यो यस्तै बिरुवा उत्पादन गर्नलाई। त्यसो भएको कारणले भोलि चाहिँ हाम्रो चाहिँ यहाँ बिरुवा रोपाइ हुँदैन है। मजा आइराखेको थियो, कस्तो खल्लो भयो भन्ने लागिरहेको होला होइन। हेर्नु काम गर्ने हेर्नुहोस् है। त्यही त हामीले थुप्रै रोप्यौँ, अब कति अब माथिदेखि अब विचार गर्नु न कति रोप्यौँ है। यहाँहरू सबैलाई धन्यवाद छ, धन्यवाद यहाँहरू सबैजनालाई। हामीले यसो कामहरू गर्दैछौँ सानोतिनो भन्ने हो कि ठुलै काम हो यो। हाम्रो नारा छ, फोहोर होइन फुल। एकचोटि भनौँ, फुलै फुल हुनुपर्छ है।
यहाँ बस्नु।
सहरैभरि फोहोर होइन फुलै फुल हुनुपर्छ। अब एकछिन, 2 मिनट, 2 मिनट, 2 मिनट। आज हाम्रो सफाबार पनि हो। आज हामीले चाहिँ नि अरू बेला जस्तो बाटोको चाहिँ नि फोहोर मैलाहरू सङ्कलन गरेनौँ, तर एउटा सन्देश हामीले यहाँबाट दिइराखेका छौँ कि अब धरानमा फोहोर होइन फुल हुनुपर्छ। हाम्रो बाटो वरिपरि, बाटोको छेउछाउ किनारातिर प्लास्टिक, सिसा, कपडाको टुक्राहरू नभएर फुलहरू फुल्नुपर्छ। त्यो फुल फुलाउने काम नगरपालिकाको मात्रै होइन है। म सबैजनालाई भन्न चाहन्छु, मिडियामा एक दुईजना हुनुहुन्छ, त्यसले गर्दा त्यो मार्फत भन्न चाहन्छु, ध्यान दिएर सुनौँ। आफ्नो घर वरिपरि, आफ्नो घर अगाडि झार उम्रिराखेको, लेउ पलाइराखेको है, विभिन्न खालका छैन कपडा, सिसा, प्लास्टिक जन्य फोहोरहरू थुप्रिराखेको छ भने त्यसलाई नगरवासीले आफैले सङ्कलन गरेर व्यवस्थापन गर्नुपर्छ र फोहोर मैलाको गाडी आएको दिन निकाल्नुपर्छ। सबैतिर फोहोर मैलाको गाडी आउन पनि सकिरहेको छैन होला। त्यतातिर पनि हामीले रुट पुर्याउने कोसिस गरिरहेका छौँ, हाम्रो भरमग्दुर कोसिस भइरहेको छ। ध्यान दिउँ एकछिन, ध्यान दिउँ है, ध्यान दिउँ। त्यसो भएको कारणले गर्दाखेरि होइन, हामी एउटा संस्कृति, एउटा सभ्यताका साथ अगाडि बढिरहेका छौँ। कतिलाई लाग्ला यसो फुल रोप्याएर छ, यसो ढुङ्गा बोकेर छ। ध्यान दिउँ, ध्यान दिउँ, यता ध्यान दिउँ है। ए दाइ, नाचिराख्ने दाइ, यता सुन्नु न, भयो है है, नाचिराख्ने दाइ हो कि होइन त भन्नु त। दाइलाई धन्यवाद ज्ञापन गर ताली बजाएर। त्यो उमेरमा पनि आएर नाचिराख्नुहुन्छ, हाम्रो जोस जाँगर बढाइदिइराख्नुहुन्छ होइन। हाम्रो अभियान भनेको यो देश बनाउने अभियान हो, देश उठाउने अभियान हो। यो यसो फुल रोप्ने रहेछ, एकछिन यसो फोटो खिच्ने रहेछ, होइन त्यो है। यो चाहिँ देश बनाउने अभियान हो। मैले हिजो पनि भने, आज पनि भन्छु, प्रत्येक दिन भनिरहन्छु। यो देशमा हप्ताको 3 दिन मात्रै अफिस र स्कुल लाग्नुपर्छ, 4 दिन श्रम है, उत्पादन, आविष्कार र निर्माण कार्यमा लाग्नुपर्छ देश। हावामा त्यो चाहिँ नै होइन, हप्तैभरि अफिसमा बसिरहेर के गर्नु? केही छ अफिसमा? केही हुन्छ? खै त्यो मेरो घुम्ने कुर्सीमा दिनभरि घुम्छु, केही हुँदैन। त्यहाँ गफ मात्रै हुन्छ, गफ हुन त निर्णयहरू हुन्छ, सिग्नेचरहरू हुन्छ, कागजमा कागज किन त्यत्रो मिलाइराख्नु होइन? कागज मिलाउँदा मिलाउँदै, कागज मिलाउँदा मिलाउँदा अब कोसीको पानी ल्याउनु पर्ने, धराने जनताको घाँटी सुक्खाको सुक्खा, 2 वर्ष भइसक्यो कागजै मिलेको छैन। कहिले मिलाइसक्ने कागज? मेलाम्चीको पानी 26 वर्ष भइसक्यो, कागजै मिल्दैन। कति लामो कागज हो त्यो, के लेख्नु पर्ने हो त्यो, लाटाको धोती जस्तो होइन? त्यसले गर्दाखेरि हाम्रो विचार के छ, हप्ताको 3 दिन मात्रै अफिस र स्कुल लाग्नुपर्छ है, 3 दिन मात्रै। त्यो अब औपचारिक के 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 अरू सबै तपाईँको छैन, उत्पादन, आविष्कार र निर्माणमा लाग्नुपर्छ। त्यो भन्ने सन्देशका साथ हाम्रो अभियान अगाडि बढिरहेको छ। हामी परिवर्तन ल्याइ छाड्छौँ यो देशमा। परिवर्तन ल्याउने हो, यति कराएर ल्याइँदैन होला, ल्याउने हो, हो त्यो चिज हो होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू दुःख गर्नु आइराख्नुहुन्छ, यो दुःख आफ्नो लागि हो, तपाईँको आफ्नो लागि हो, मेरो लागि होइन, होइन, यो देशको लागि हो, एउटा संस्कार र संस्कृतिको लागि हो, एउटा सभ्यताको लागि हो, एउटा परिवर्तनको लागि हो, एउटा उज्यालोको लागि हो, एउटा चाहिँ नि होइन सुरुवातको लागि हो यो चिज। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म धन्यवाद त्यो अर्थमा दिन चाहन्छु। हामी किन गरिब भयौँ होइन? सबैतिर बाँझो छ त गरिब नभएर के हुन्छ होइन? कसैलाई माटो छुनु मन नपर्ने, 100 जनामा 99 जना त हाकिम, माथि सबभन्दा ठुलो हाकिम, त्यसपछि अलिक तलतिर ठुलो हाकिम, त्यसपछि हाकिमै हाकिम हाकिमै हाकिम, लास्टमा काम गर्ने त एकजना है, एकजना क्या यसो परेको लुते होइन, हो कि भन्नु न, यसो परेको लुते, उसले काम गरेको खानुपर्ने 99 जनाले हाकिम भएर यो देशमा है। एउटा परिवर्तन, एउटा वैचारिक परिवर्तन, एउटा श्रमको परिवर्तन, एउटा संस्कार र व्यवहारको परिवर्तन हामी ल्याउन चाहन्छौँ। हाम्रो तकाउ त्यहाँ हो। अब हरेक मान्छेले प्रत्येक दिन माटो छुनुपर्छ यो देशमा, माटो छुनै पर्छ। माटो छुँदाखेरि बिराम पनि भइँदैन, थाहा छ त्यो चिज। यो एउटा पत्ता पनि लगाएको छ नि। यो जति पनि हामीले यो चाहिँ नि मोबाइल चलाउँछौँ, रेडिएसन दिनभरि खेलाउँछौँ नि होइन, हामीले माटो र ढुङ्गासँग चाहिँ नि के अरे खेल्यौँ भनेदेखि त्यहाँ चाहिँ केही राहत स्वास्थ्यलाई मिल्छ भन्ने एउटा पनि आएको छ है। त्यसो भन्दाखेरि ढुङ्गा बोक्नलाई बोलायो साथीले भन्नु होला, केही छैन होइन, बोक्नुपर्छ, काम गर्नुपर्छ। काम नगरेर देश बिग्रेको। यसो विचार गरौँ त, एउटा परिवारमा एकजना मान्छेको कमाइ खाएर चाहिँ नि 5जना मान्छे लडिरहेछ भनिसकेपछि देशभरि त्यही छ। परिवार मिलेर समाज बन्ने, समाज भनेको देश हो होइन र? त्यसले गर्दाखेरि अब उत्पादनमा जोडिनुपर्छ।
अब म के अरे कार्यपालिकामा एउटा एजेन्डा लाँदैछु, यहीँबाट अहिले मैले भने अब केही जग्गा हामी लिजमा लिन्छौँ, विद्यालयहरूलाई दिन्छौँ, यति यतिमा तिमीहरूले के के गर्ने हो भन्दा खेती गर्नुपर्छ। हेर्नु न, हेर्नु न अब कता जान्छ है। लिजमा लिने, विद्यालयहरूलाई दिने, यति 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 धुरमा के के फलाउने हो, कतिले फर्सी फलाउला, कतिले टमाटर फलाउला, कतिले खोर्सानी फलाउला। अनिवार्य रूपमा कृषि गर्नुपर्छ यो देशमा। कृषिभन्दा ठुलो, माटोभन्दा ठुलो केही पनि हुँदैन। हामीले खाने भात, हामीले लगाउने लुगा, हामीले लेख्ने कागज, हामीले प्रयोग गर्ने कलम है, सबै कुरा चाहिँ नि के हो त भन्दाखेरि माटोबाट उत्पादित हो। कारखानाले बनाउँछ होइन, जस्तै यो माइक बोल्दैछौँ यसको पनि तपाईँको कारखानाले बनायो, फ्याक्ट्रीले, तर यसको कच्चा पदार्थ भनेको माटोबाट आउँछ, आकाशबाट आउँदैन। सबै कुरा त माटोबाट आउँछ भने हामीले किन माटो नछोएको त? कसले हामीलाई माटोबाट टाढो लग्यो है? किन हामी माटोबाट टाढो गयौँ? त्यही मिस्टेक भयो। त्यसले गर्दाखेरि त्यो माटोलाई छोएर यो देशलाई उत्पादनसँग जोड्न चाहने अभियान हो यो। तपाईँहरूलाई लाग्ला एउटा ढुङ्गा, एउटा पर्खालले एउटा चाहिँ ट्याङ्की रहेछ, होइन त्यो है। यो माटोलाई माया गर्ने, माटोलाई छुने, अनिवार्य रूपमा चाहिँ कृषिलाई प्रधानता दिने अभियान हो यो। यो पनि एक खालको कृषि नै हो होइन। कृषि भन्ने बित्तिकै तपाईँको चाहिँ बिरुवाको स्याहार सुसार भनेर विज्ञहरूले भन्छन्। हामी किन त्यत्रो वृक्षारोपण गर्छौँ? किन आफ्नै नर्सरी हामीले बनायौँ? कुनै पालिकाले आफ्नो नर्सरी बनाएको छैन, हाम्रो आफ्नै नर्सरी छ। माथि अस्ति झन्डै बगार लग्यो, तर पडाक बनाइसक्यौँ, आज पनि दिनमा यसो त्यतातिर गएछ होला। फुर्सद छ? अलि धेरै भनी पठाएँ है, तर आवश्यक छ। 5 घन्टा जति बोल्नु पर्थ्यो, समय नभएर त्यो चिज हो। र यसले राम्रो बुझ्नु है, अब यो हाम्रो संस्कार, यो हाम्रो अभियानले के गर्दैछ, परिवर्तन कस्तो ल्याउँदैछ? तपाईँलाई लाग्ला खालि यसो गर्छ यसो एउटा चाहिँ होइन, यसले काम गरेर खानुपर्छ, पसिना बगाएर खानुपर्छ भन्ने कुराको सन्देश हाम्रो नानीहरूलाई दिइराखेको छ। Seeing is believing and believing is doing. हामी जे देख्छौँ त्यो कुरा विश्वास गर्छौँ र जे विश्वास गर्छौँ त्यही कुरा मात्रै गर्छौँ होइन। हामीले हाम्रो नानीहरूलाई के देखाउने त? काम गर्दै गरेको देखाउने कि झगडा गर्दै गरेको देखाउने? काम गर्दै गरेको देखाउने होइन। त्यसले गर्दाखेरि विद्यालयहरूलाई अवलोकनमा पनि हामीले चाहिँ श्रमदानमा बोलाउने गरेका छौँ। यी चिजहरू छन्, सबै कुरा बुझ्नु पर्यो, चान्चुने कुरामा भुल्नु हुँदैन, त्यो छ। र म अन्त्यमा के भन्न चाहन्छु भने नगरवासी साथै नगर बाहिरका सम्पूर्णलाई, यदि तपाईँसँग सुगर लागेर समस्या छ होइन, प्रेसरको समस्या छ, मोटापनको समस्या छ होइन, हामी चाहिँ दुब्लो छौँ, लुते छौँ, गल छौँ भने तपाईँहरू श्रममा आउने गर्नुहोस् है। हामी खोइ बिहानदेखि बेलुकैसम्म काम गर्छौँ, बेलुकादेखि फेरि बिहानसम्म पनि गर्छौँ, रेकर्ड छ हामीसँग। बिहानदेखि बेलुकासम्म र रातभरि तपाईँको 3 बजेसम्म गरेर 2 घन्टा मात्रै सुतेर फेरि अर्कोचोटि पनि श्रम गरेको रेकर्ड छ। यहाँ हुनुहुन्छ एकजना हाम्रो कमान्डो साथी होइन, जङ्गलमा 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 कोकामा हो, फेरि फाइट पर्नुपर्ने आगो।